पैसा बचाउनु छ र पैसा जोगाउनु छ भने चाहिँ बुढीले मलाई हेरेर सिके जस्तै हजुरहरूले मलाई हेरेर सिक्नुहुन्छ, किनकि मैले बुढीलाई पुरै सस्तो सस्तो सामानहरू मात्रै देखाउँछु जति बेला नि।
यहाँ हेर्नु न यहाँ।
यहाँ चाहिँ साथीहरू बुढी एकदम सस्तो मासु खोजिरहनु भएको छ। यहाँ चाहिँ प्राइस अनुसार हेरी हेरी हुन्छ नि त, कोहीमा धेरै छ कोहीमा छ। यसमा चाहिँ 470 युरो रहेछ। अनि अझ यही मात्रै भेटाएँ मैले चाहिँ सबै। अब चाहिँ हामी फेरि सक्यौँ साथीहरू। अनि हामी चाहिँ पैसाको सस्तो कम भएर चाहिँ यो पनि लिएर आइसक्यौँ करेन्ट। पैसा जोगाउनुपर्छ त भनिहाल्यो, तर यस्तो त सक्नु। हेलो साथीहरू, welcome back to my new vlog. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। What about you? She is also very very fine because she is with me. Yes or no?
हो।
Yes, she is with me
अब 8 दिनपछि ट्रेन चल्छ त यहाँ।
and then she is happy with me. So अनि ओके, यहाँ चाहिँ 8 दिनपछि ट्रेन चल्छ नि। सो फर्स्ट उद्घाटन चाहिँ बुढी र म नै गर्ने है।
नाइ।
Will go then and will go
यस्तो गर्नु न हजुरले, हो यस्तो।
from Myyrmäki to from Myyrmäki to Pasila, not Helsinki.
यस्तो मैले सिकाउनु पर्छ है भ्लगरलाई।
Oh, we'll go Helsinki. So guys, don't forget to my YouTube channel subscribe. That time I will show my blog.
उल्टो भन्नुभयो।
के भन्नु?
Don't forget to subscribe my
YouTube channel and then like, comment, share. Okay, and okay guys, I have to go now because
because
my English is very well. I think you don't understand. So साथीहरू, हामी चाहिँ गाडी पनि चढ्यौँ, ठ्याक्क गाडी पनि आइपुग्यो आउने बित्तिकै। तँलाई मजा आयो गाडीमा चढ्न? किन पछाडि परेर?
पछाडि नै बस्न मन लाग्छ मलाई।
सो उहाँलाई पछाडि बस्नु लाग्छ। फेरि उहाँको र मेरो त साथीहरू केही विचारै मिल्दैन क्या। किन भन्नुहुन्छ भने मलाई अगाडि बस्नु मन लाग्छ यतातिर, बुढीलाई जहिले यता पछाडि, किन हो थाहा छैन। त्यही पनि ठिकै छ, हामी लाग्यौँ साथीहरू ग्रोसरीको सपिङ गर्न है त। म तर झिल्के भएको छु साथीहरू, हेर्न सक्नुहुन्छ। साथीहरू अहिले चाहिँ हामी गाडी चेन्ज गर्ने ठाउँमा आइरहेको छौँ अनि गाडीसँग बसिरहेको छौँ। सब मान्छे चाहिँ वेट गरिरहनु भएको छ गाडीको लागि। अनि हामी यहाँ बसिरहेको छौँ पाँच छजनाको लागि। बुढी त्यहाँ बसिरहनु भएको छ, म यहीँ बसिरहेको छु। अनि सो त्यही अब कति टाइममा आउँछ, 3 मिनट पाइन्छ, 3 मिनटमा आउँछ गाडी। अनि त्यही हो, बसिरहेको छु, मैले हेरिरहेको छु। रमित बुढी त्यहाँ खेल्नुहोस्, के गर्नुभयो यहाँ आउनु आउनै मान्नुहुन्न क्या बुढी मेरो छेउमा, किनकि म भिडियो बनाइदिन्छु, बुढीलाई लाज लाग्छ अरूको मान्छे अगाडि, मलाई लाग्दैन साथीहरू। सो त्यही हो। साथीहरू हामी चाहिँ पासिला आइसक्यौँ, बुढी र म। बुढी अगाडि अगाडि हिँडिरहनु भएको छ अनि म पछाडि पछाडि। अब हामी यता जान्छौँ, किनकि प्रिज्मा लिडल चाहिँ हामी सपिङ गर्न जाँदैछौँ नि त, अनि त्यसले गर्दा हुन्छ साथीहरू। ल अब हामी लाग्यौँ साथीहरू, यहाँबाट अब बाटो क्रस गर्नुपर्ने हुन्छ। क्रस क्रस क्रस, तिमी मेरो क्रस क्रस, उहाँ चाहिँ मेरो क्रस हो क्या पहिला बिहे गर्नुभन्दा अगाडिको साथीहरू, किनकि अब ट्राम कुद्ने बाटो यहाँनिर यही छ कि यो ठुलो हाइवेमा पनि यसरी बाटो क्रस गर्न पाइन्छ क्या लाइट नभएको ठाउँमा, किनकि त्यहाँनिर रुल चाहिँ यस्तै हो, मान्छेलाई अगाडि जान दिने हो साथीहरू। यहाँ चाहिँ रुल्स दामी छ। हामी आइपुग्यौँ लिडलको प्रिज्मा त्रिपुरा मल। अब यहाँबाट छिर्छौँ भित्र। अब साथीहरू हामी चाहिँ अब यहाँ किक्समा जान लागेको। अब बुढीलाई पुरै सिरम कि सेरम के भन्छ यसलाई, सेरम किन्न पर्ने हो पऱ्यो साथीहरू। अनि सो हामी जाँदैछौँ अब त्यहाँनिर है त। यहाँनिर अब बुढी जानुहुन्छ यस्तोमा, बुढीले सपिङ गर्नुहुन्छ यस्तो यस्तोमा। यता हेर्नु त बुढी, अहिले मजाले हेर्नु न, यस्तोमा सपिङ गर्न लाग्छ है। बुढी त पुरै धनी मान्छे हुनु भइसक्यो साथीहरू फिनल्यान्ड आएर। म बुढी चाहिँ सपिङ गर्न गइराख्नु भएको थियो साथीहरू, अनि आउट अफ स्टक भएर चाहिँ सामान पाएन। अनि सो हामी लाग्यौँ अब घरतिर साथीहरू। फेरि बुढी पुग्नुभयो, अझै सेलै रहेछ, अस्ति सेल थियो, अहिले पनि सेलै रहेछ स्टिल यार, कति सेल हो क्या यहाँ। अब चाहिँ हामी प्रिज्मामा छिर्छौँ, हल्का सपिङ हान्छौँ यहाँबाट है। लाग्यौँ प्रिज्मा, बुढी अगाडि अगाडि जाँदैछ, म पछाडि पछाडि। साथीहरू पैसा बचाउनु छ र पैसा जोगाउनु छ भने चाहिँ बुढीले मलाई हेरेर सिके जस्तै हजुरहरूले मलाई हेरेर सिक्नुहुन्छ, किनकि मैले बुढीलाई पुरै सस्तो सस्तो सामानहरू मात्रै देखाउँछु जति बेला नि।
यहाँ हेर्नु न यहाँ यो बोनलेसको यस्तो हुन्छ क्या, अब यसको अचार बनायो भने त 879 छ क्या USD।
महँगो हुन्छ, आधी किलो होला त्यो भने होइन, 7 6 सेन्ट हो, लास्ट महँगो हुने रहेछ।
आधा किलो नि छैन, 800 ग्राम।
अनि त्यही हो, बुढीले बिजनेस गर्छु, बुढीले फिनल्यान्डमा बिजनेस गर्छु भनेर सोचिरहनु भएको थियो अचार पसल, तर महँगो मासु भएर गर्नै सक्नु भएन।
ए आधी केजी पनि छैन अरे, मैले 1 किलो पनि छैन।
अनि सो मैले चाहिँ तपाईँहरूलाई आइडिया दिन्छु कि सस्तो कसरी पैसा जोगाउने फिनल्यान्डमा भनेर साथीहरू। यो के सस्तो सस्तो प्राइस हेर्ने, जहाँ अफर छ त्यो मात्रै उठाउने, 4-5वटा पसल डुल्ने अनि जहाँ सस्तो उठाउने।
ग्रे।
फिनल्यान्डमा जसले पैसा जोगाउन सिक्छ त्यो मान्छे धेरै अगाडि बढ्छ, त्यसले चाहिँ प्रगति गर्छ पैसामा, नत्र गाह्रो छ होइन। जस्तै मैले बुढीलाई यस्तो कन्ट्रोल बनाएको छु, नेपालमा पैसा उडाउने मान्छे फिनल्यान्डमा पैसा खर्च गर्नलाई 100 चोटि सोध्ने बनाइदिएको छु मैले, अनि 100 चोटि सोचेर मात्रै किन्ने बनाइदिएको छु। त्यस्तो हुनुपर्छ क्या साथीहरू, ममा छ क्या त्यो ट्यालेन्ट खुबी। तपाईँहरू मेसै सङ्गत गर्नुहोस्, कता गरिदिन्छु लानु नि तपाईँलाई।
चिज लगाउनु न त्यो भए।
फेरि म सम्झाउँछु, चिज चिज खोजिरहनु भएको छ यस्तो, फेरि मैले कुनामा लगेर सम्झाउने बित्तिकै होइन बुढो नलगाउँ भन्नुहुन्छ बुढीले।
होइन, सस्तोवाला लगाएको
त्यही हो, त्यही भएर सपिङ गर्दाखेरि चाहिँ साथीहरू आत्तिएर होइन, टाइम लिएर सस्तो मजाले हेरेर छानेर कुन एरियामा कुन लाइनमा सस्तो छ मजाले बुझेर सपिङ गर्ने। फिनल्यान्ड आइसकेपछि त्यहाँ जहाँ महँगो त्यहाँ नछिर्ने, के मार्केट को मार्केटतिर अलिक महँगो हुन्छ, यो प्रिज्मा लिडलतिर छिर्नु होला। यसरी अब सस्तो यो एक्स्ट्राको चाहिँ अलिक सस्तो पर्छ फिनल्यान्डमा साथीहरू। यो लिडल
चिज खान मन लाग्यो भने चाहिँ।
यो चाहिँ प्रिज्मा एस मार्केटहरू कता कता पाउँछ एक्स्ट्राको।
गौडा चिज।
त्यो चाहिँ तपाईँहरूले यो एक्स्ट्राको किन्नु होला, सस्तो पाउँछ, तर क्वालिटी उस्तै हो साथीहरू है।
एक्स्ट्रा कुपहरूको सस्तो हुन्छ।
कुपेको सस्तो हुन्छ, त्यहाँ किन्ने ल। मैले तपाईँहरूलाई सिकाउँछु नि आइडिया त म तपाईँहरूलाई 100मा 100 दिन्छु साथीहरू। हामीलाई चाहिएको चिज प्रिज्मामा अलिक महँगो रहेछ, अब हामी लिडलमा बुझ्न जाँदैछौँ, किनकि लिडलमा पनि सस्तो हुन्छ नि त कुनै चिजहरू, यता सस्तो कहिले यता सस्तो हुन्छ। अनि सो हामी चाहिँ कता सस्तो छ त कम्पेयर के भन्छ अरे कम्पेयर गरेर किन्छौँ। सो लाग्यौँ अब हामी। बुढी हाँस्नुहुन्छ मेरो इङ्ग्लिस सुनेर, किनकि मेरो इङ्ग्लिसै खतरा छ साथीहरू। मेरो इङ्ग्लिस सुनेर मान्छेहरू त बेहोसै हुन्छ, अरूभन्दा नि बुढी चाहिँ बेहोस हुनुहुन्छ, अरू त त्यस्तै हो।
99 हो।
हँ? खै के हो?
सलाद।
सलाद रे। ल सो हामी हेऱ्यौँ, आइपुग्यौँ है त अब यहाँनिर।
स्यालेड।
स्यालड स्यालड। ल यहाँ चाहिँ साथीहरू बुढी एकदम सस्तो मासु खोजिरहनु भएको छ। यहाँ चाहिँ प्राइस अनुसार हेरी हेरी हुन्छ नि त, कोहीमा धेरै छ कोहीमा छ। यसमा चाहिँ 470 युरो रहेछ। अनि अझ चाहिँ यही मात्रै भेटाएँ मैले चाहिँ सबै फोर फोरको, अनि बुढी चाहिँ योभन्दा पनि सस्तोको पाउँछ यहाँ भन्दै खोजिरहनु भएको छ। खोजेर देखाउनु न त्यहीहरू कतिको भेट्नु भयो। 393। ल हेर बुढीले भेटाउनु भयो होला, खोज्दा खोज्दा गएर फाइनली सस्तो भेटाउनु भयो। बुढीलाई पुरै मैले प्रफिट बनाइसकेको छु सस्तो पैसा बचाउनलाई साथीहरू। यस्तो खतरा भइसक्नु भयो। सपिङ पनि फुल सकिसक्यो, हेर्नु सक्नुहुन्छ यत्रो किन्यो पुरै छाडिदिउँ। पैसा जोगाउन सिकाएको भन्दा भन्दै आज सामान यत्रो उठाइएको छ। पहिलोचोटि होला मैले यो फुल सामान किनेको, कहिले पनि किनेको थिइनँ, किनकि दुध एकदम अखरा रहेछ। सो त्यही भएर दुईवटा उठाइदिएँ साथीहरू चिया खानलाई। त्यही हो, चिया मनपर्छ नि त, त्यसले गर्दा यस्तै छ साथीहरू जिन्दगी, सस्तो सस्तो हेर्दा हेर्दै महँगो हुन्छ। ल लाग्यो अरे लास्टै नै किन्यो। बुढी फेरि यता के के हेर्नु हुँदैछ, ऊ यहाँ हुनुहुँदो रहेछ बुढी फेरि। ए बुढी छिटो न। खै जुन लगे नि हुन्छ।
ए महँगै आयो।
हँ? हुन्छ त्यही लगाउनु।
महँगो।
म सोडियम नलगाउनु जस्तो त्यो ल्याउनु। पैसा जोगाउनु पर्छ त भनिहालेँ, तर यस्तो त सपिङ गर्दैन। इन्भेस्टमेन्ट 97को ठ्याक्कै 20 युरो पुगेको छ, 30% 30 युरो 30 सेन्ट चाहिँ डिस्काउन्ट भएर चाहिँ अलिकति भएछ साथीहरू। गाह्रो छ साथीहरू, गाह्रो, यत्रो खर्च भयो। यसको कुनै डिस्काउन्ट हुन्छ र? भएन। भयो त नि, लिडल प्लसले 40% दिएको। कार्ड देखाउनु। पैसा कम खर्च भएर साथीहरू आयो फेरि चाउचाउ किन्नु, फेरि खर्च कम भयो भनेर। अब चाहिँ हामी फेरि सक्यौँ साथीहरू, अनि हामी चाहिँ पैसाको सस्तो कम भएर चाहिँ यो पनि लिएर आइसक्यौँ करेन्ट। ल।
Thank you.
ल अब हामी खान्छौँ गएर। त्यही हो साथीहरू, पैसा सस्तो कम खर्च भयो भनेर अनि यता आएर यसरी मार्केटमा आएर है किने करेन्ट why why.
यो लास्ट सस्तो छ है। प्राइसहरू खोइ हामीलाई त्यसले झुकाएर त्यो माया गरेर दियो कि थाहा छैन होइन।
तर वाइल सस्तो थियो यार
यो हामीले यो 5 प्याकेट 2.99मा ल्यायौँ।
अहिलेसम्म सस्तोमा होइन खै सस्तो। साथीहरू हामी चाहिँ रुममा आइवरी खाना खाएर होइन चाहिँ सुत्न लागेको। अनि सो म चाहिँ खाना खाएर आएर पुरा फ्रेस भएर चाहिँ अब सुतेछु। अनि जसले मेरो भिडियो हेरिदिनु भयो अनि माया गरिदिनु भयो, thank you so much watching my video. Keep loving, keep supporting and do subscribe my YouTube channel. Okay, bye bye friend, love you, bye bye.